हेलो नमस्ते। आज मैले भाषागत रूपमा हेर्दाखेरि नेपाली भाषामा पनि र इङ्ग्लिस भाषामा पनि धेरै युज हुने चाहिँ if clause type 1, यसलाई नेपालीमा सर्तात्मक वाक्य पनि भनेर भनिन्छ। यो सर्तात्मक वाक्य जस्तो हामी धेरै बोलिराखेका हुन्छौँ, सामान्य परिवारदेखि लिएर ठुला ठुला सरकारी अफिसदेखि र एउटा राज्य सञ्चालनमा पनि यदि, इफ, यदिको प्रयोग धेरै देखिन्छ। जस्तै एउटा सामान्य बच्चाले भन्छ, यदि मलाई फुटबल किनिदिनुहुन्छ भने म स्कुल जान्छु, यदि फुटबल किनिदिनुहुन्न भने चाहिँ आज म स्कुल जान्न भनिदिन्छ कहिले। फेरि कहिले अब एउटा ट्याक्सीलाई भन्यो, यदि 500 दिनुहुन्छ भने म पुर्याइदिन्छु भन्छ। फेरि उता सरकारमा हेऱ्यो, यदि हामीलाई उप प्रधानमन्त्री दिने भए हामी पनि आउँछौँ, होइन भने आउँदैनौँ भनेको सुनिन्छ। यो यदि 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 धेरै हुन्छ। यो यदिको if clause मात्र जान्ने भइयो भने पनि इङ्ग्लिसमा धेरै जान्ने हुन्छ भन्ने चाहिँ स्योर छ है। जस्तो हामी भन्छौँ, यदि पानी पर्यो भने चाहिँ म त्यता आउँदिनँ है भन्छौँ कहिले कहिले भन्छौँ, यदि तिमीलाई चाहिँ सहयोग चाहिएको भए मलाई फोन गर्न सक्थ्यौ नि त भन्छौँ कहिले। यसरी यदि दिनदिनै धेरै प्रयोग हुने रहेछ। अब यो यदि जान्नको लागि जस्तो यहाँ हेरौँ, subject plus V1 or V5 plus object छ एकातिर भने अर्कोतिर subject plus shall, will, can, may, must plus V1 plus object छ। अब यो V1 चाहिँ I, we, you, they, the boys V1 लाग्छ, अनि he, she, it, Ram, the boy जस्तो सिङ्गुलरसँग चाहिँ V5 लाग्छ। अब यो दुईटा कुरा जानिसकेपछि हामी जस्तै 1 नम्बरमा के दिएको छ त, if it rains I will not come there, यदि पानी पर्यो भने म त्यहाँ आउँदिनँ है। Number 2, if you come here I will not go to college, यदि हजुर यहाँ आउनुहुन्छ भने म कलेज जान्न। 3 number, if you ring the bell, यदि तिमीले घन्टी बजायो भने he will open the gate, उसले गेट खोल्नेछ। यति कुरा यहाँ दिएको छ। अब अरू मोर इक्जाम्पल्समा हेरौँ। If you are busy now, यदि अहिले हजुर व्यस्त हुनुहुन्छ भने I will call you later, म हजुरलाई भरे फोन गर्नेछु है। अब अर्को नम्बरमा, if you teach me English I will pass the interview, यदि हजुरले मलाई अंग्रेजी सिकाउनु भयो भने म इन्टरभ्यू पास गर्नेछु। यो I will I'll भन्नुपर्छ, I'll pass the interview. Okay. And number 4, if you start a business you will earn a lot of money, यदि तपाईँले व्यवसाय सुरु गर्नुभयो भने धेरै पैसा कमाउनु हुनेछ। युल भन्ने हो यसलाई, you'll earn a lot of money. Okay, if you start a business you'll earn a lot of money. Okay, if I improve my English I will get a better job. If I improve my English, यदि मैले मेरो अंग्रेजी इम्प्रुभ गरेँ भने I will get a better job, म अझ राम्रो जब पाउनेछु। Okay, 5 number, if you don't find the key, यदि तिमीले चाबी नभेटेको भए, भेटेनौ भने you can call me, तिमीले मलाई फोन गर्न सक्छौ। If you pass in the first division I'll buy you a laptop, यदि तिमीले फर्स्ट डिभिजनमा पास गर्यौ भने म तिमीलाई ल्यापटप किनिदिनेछु। Okay, and let's see more examples. If the boy works hard he will earn a lot, यदि त्यो केटाले मेहनत गर्यो भने धेरै पैसा कमाउनेछ। He will earn a lot भनेपछि earn a lot of money, he will earn a lot of money भन्ने बुझिन्छ। त्यस्तै if the boys work hard they will earn a lot, यदि ती केटाहरूले मेहनत गरे भने धेरै कमाउनेछन्। अब यहाँ the boy, यो the boy हुँदा चाहिँ वर्क्स हुन्छ है, वर्क्स हुन्छ। ल मैले रेड गरिदिएँ। अनि the boys हुँदाखेरि चाहिँ वर्क हुन्छ भनेपछि सिङ्गुलरसँग एसइएस लाग्दो रहेछ, प्लुरलसँग चाहिँ V1 लाग्दो रहेछ। अब if the boy works hard, he will earn a lot. यदि त्यो केटाले मेहनत गर्यो भने धेरै कमाउनेछ। If the boys work hard, यदि ती केटाले मेहनत गरे भने they will earn a lot, धेरै कमाउनेछन्। If my boss gives me salary, I lend you 5,000 rupees. यदि मेरो बोसले मलाई स्यालेरी दियो भने म तपाईँलाई 5,000 सापटी दिनेछु। If my parents go to India, I'll go with them. यदि मेरो बाबा मम्मी इन्डिया जानुभयो भने म उहाँहरूसँग जानेछु। If you finish your homework now, you can play in the evening. Okay, यदि तिमीले अहिले तिम्रो होमवर्क सिध्यायौ भने साँझमा खेल्न सक्छौ। If you watch this video, you can improve your English. यदि यो भिडियो हेर्नुभयो भने तपाईँले तपाईँको अंग्रेजी इम्प्रुभ गर्न सक्नुहुन्छ। अब यो हेरेर मात्र होइन, पज गर्ने, कपीमा सार्ने अनि त्यस्तै अरू सेन्टेन्सहरू बनाउने र एटलिस्ट यदि यसो भयो भने यसो हुनेछ, यदि यसो भएन भने यसो हुने छैन मात्रै जानियो भने पनि धेरै जान्ने हुन्छ इङ्ग्लिसमा। एकदमै छिटो प्रोग्रेस हुन्छ यसबाट। बिलिभ गर्नु पर्यो, कन्स्टेन्ट प्र्याक्टिस गर्नु पर्यो, अनि त जान्ने हुने हो। यसको लागि यस्तै यस्तै धेरै भिडियोहरू मैले अपलोड गरिसकेको छु। त्यो भिडियोहरू हेर्नको लागि युट्युबमा जाने अनि सर्चमा नेत्रप्रसाद घिमिरे हान्ने, त्यसपछि the best प्रिपरेसनमा क्लिक गर्ने अनि सब्सक्राइब गर्ने, के के गर्ने हो होइन, त्यो कुराहरू अगाडि बढाउने। यसरी मैले यो छोटो लेसन पढाएँ र अरू भिडियोहरू पनि हेर्नुहोस्। सब्सक्राइब गरिसकेपछि लाइक्स डिसलाइक्स गर्नुहोस्, कमेन्ट्स गर्नुहोस् र तपाईँकोमा मैले जति भिडियोहरू अपलोड गर्छु सबै भिडियोहरू आउँछ। Okay, best of luck, thank you.